नमस्कार, इमेज विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि सुरु हुँदैछ। भावी नेतृत्वको विषयलाई लिएर पार्टीभित्र अहिले छलफल सुरु भइसकेको छ। केपी शर्मा ओली र ईश्वर पोखरेलले अध्यक्षमा प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। सहमतिको प्रयासदेखि प्यानल नै बनाएर अगाडि जानेसम्मको तयारीमा नेताहरू लागेका छन्। यसै सन्दर्भमा कुराकानी गर्न इमेज विशेषमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य कृष्ण दाहाल हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेकपा एमाले यतिखेर 11औं महाधिवेशनको तयारीमा लागिरहेको छ जोडतोडका साथ। यो महाधिवेशनपछि चाहिँ एमाले कस्तो बन्ला, के देख्नु भएको छ यहाँले?
सर्वप्रथम नेकपा एमाले जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको गाइडलाइनमा छ। त्यो मार्गदर्शक सिद्धान्तमा एमाले त्यो जगमा उभिएको छ र एमाले मूलत त्यो जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त चाहिँ प्रजातान्त्रिक हो। हामीले 49को पाँचौँ महाधिवेशनबाट त्यो अभ्यास गर्दै आएका छौँ र हामी त्यसलाई नै निरन्तरता दिन्छौँ। हामीलाई थाहा छ मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादले नै यो देश र जनताको लागि अब अहिले पछिल्लो समयमा हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीले भन्नुभएको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनाको चाहिँ त्यो कोसेढुङ्गा हो। र जननेता मदन भण्डारीले भन्नुभयो जस्तै सिद्धान्तको लागि जीवन होइन, जीवनको लागि सिद्धान्त, हामी त्यही जगमा छौँ। र अब 11औँ महाधिवेशनपछि अहिले हामी 11औँ महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। 11औँ महाधिवेशन यस कारणले पनि महत्त्वपूर्ण छ कि हामी अब हस्तान्तरण, नेतृत्वलाई हस्तान्तरण र पुस्तान्तरणको चाहिँ अभियानमा छौँ। हामीले यो कुरालाई दशौँ महाधिवेशनमै लगभग टुङ्ग्याएका थियौँ। हामीले भनेका थियौँ अब 70 वर्ष उमेर हद र 2 कार्यकाल हामीले दशौँ महाधिवेशनमा पारित गऱ्यौँ। त्यसपछि अहिले नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओलीको अध्यक्षमा निरन्तरता हुने कुरा होइन, तर एक्कासी यो कुरा चाहिँ बिचमा आयो। अब यो पार्टी नेतृत्वको चाहिँ तिर्सना नै भन्नु पर्ला। उहाँ नै हो तपाईँको 2 वर्ष 2 कार्यकालको र 70 वर्ष उमेरको प्रणेता। तर अहिले आएर चाहिँ उहाँले पुनः अहिले भदौमा सम्पन्न विधान महाधिवेशनबाट फेरि नेतृत्वमा आउने चाहना व्यक्त गर्नुभयो। अब लगभग यो चाहिँ तपाईँको चाहिँ टुङ्गिएकै विषय थियो। 11औँमा अहिले हाम्रा चाहिँ दुईटा प्रतिस्पर्धीहरू अध्यक्षमा हुनुहुन्छ।
यहाँले अब जस्तो सत्ता हस्तान्तरण र नेतृत्व परिवर्तनको कुरा गर्दै गर्दाखेरि अहिले वर्तमान अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्षको रूपमा प्रतिस्पर्धाको रूपमा ईश्वर पोखरेल उभिनु भएको छ। यो यति सहज त वातावरण छैन, कसरी हेर्नु भएको छ त यसलाई?
होइन, सहज यस्तो भयो तपाईँको चाहिँ लगभग हामीले दशौँ महाधिवेशनमा पारित गरेको जुन नीति थियो त्यो नीतिले त के भन्थ्यो भने 70 वर्ष उमेर हद र 2 कार्यकाल, यसमा त अध्यक्ष ओली पनि रिङ आउट र अहिलेको हामीले जुन अब चाहिँ कम्तीमा पनि अब पुस्तान्तरण नसके पनि हस्तान्तरण चाहिँ नेतृत्वमा हस्तान्तरण हुनुपर्छ भनेर हामीले चाहिँ अब अध्यक्षको रूपमा खडा गरेका छौँ ईश्वर पोखरेललाई। उहाँहरू दुइटै त्यो दशौँ महाधिवेशनबाट पारित चाहिँ नीति अनुसार त रिङ आउट हुने हो र हामी अहिले चाहिँ उहाँहरूको विकल्पमा नयाँ नेतृत्व खोजी गर्थ्यौँ। तर अध्यक्ष ओलीले पुनः अध्यक्षमा चाहिँ आउने चाहना गरेपछि हामी बाध्य भयौँ र ईश्वर पोखरेललाई चाहिँ हामीले उम्मेदवार बनायौँ। अब यसले के सङ्केत गर्छ भने तपाईँलाई एउटा कुरो प्रश्न पारौँ, जेनजी विद्रोहपछि का यी तपाईँको चाहिँ जुन खालको परिस्थिति निर्माण भयो मुलुकमा, मुलुकले अब नेतृत्व हस्तान्तरण र पुस्तान्तरण यी दुईटा कुरालाई तपाईँको चाहिँ त्यो कुराले जेनजी विद्रोहले मुखरित गरे जस्तो लाग्छ। त्यसले तपाईँको त्यसको माग जस्तो लाग्छ। त्यही माग अनुसार नै हामी चाहिँ यो उसमा थियौँ, यो अभियानमा थियौँ। तर अब अहिले पनि म त भन्छु दशौँ अहिले 11औँ महाधिवेशनको पूर्व सन्ध्यामा हामी छौँ र 11औँ महाधिवेशनबाट चाहिँ त्यो विधान महाधिवेशनभन्दा पनि सर्वोच्च निकाय हो अथवा सबभन्दा माथिल्लो तह हो हाम्रो चाहिँ पार्टीको। अब महाधिवेशनबाट 70 वर्ष उमेर हद र 2 वर्ष 2 कार्यकालको नीतिलाई पुनः पारित गरौँ र अध्यक्ष ओली र महासचिव के अहिले अध्यक्षको उम्मेदवार के अरे भनौँ न ईश्वर पोखरेल दुईटै रिङ आउट हौँ र नयाँ नेतृत्वमा चाहिँ तपाईँको चाहिँ हस्तान्तरण एकैछिन हस्तान्तरण सहित पुस्तान्तरण पनि दुवै चाहिँ 11औँबाटै सुरु गरौँ, म त यो भन्छु।
भन्न खोज्नुभएको यहाँले चाहिँ ईश्वर भनेपछि यहाँले भन्न खोज्नु भएको चाहिँ पार्टी अध्यक्ष जुन केपी शर्मा ओली हुनुहुन्छ र यो अहिले प्रतिस्पर्धाको रूपमा उभिनु भएको छ ईश्वर पोखरेल, उहाँहरू दुवैजना चाहिँ रिङ आउट हुनुपर्छ।
होइन, त्यो त तपाईँको रिङ आउट त तपाईँको चाहिँ हामीले दशौँ महाधिवेशनमा पारित गरेको नीतिबाटै उहाँहरू रिङ आउट हुनुहुन्थ्यो। किनभने ईश्वर पोखरेल पनि 70 क्रस गरिसक्नुभयो, केपी ओली पनि क्रस गरिसक्नुभयो। तर बाध्यता के पर्यो भने अब पुनः चाहिँ नेतृत्वमा आउने चाहना चाहिँ श्रद्धेय अध्यक्ष केपी ओलीले राखेपछि हामीले के गर्यौँ भने अब चाहिँ कम्तीमा पनि अब यो पुस्तान्तरणको कुरा चाहिँ हुन नसके पनि हस्तान्तरणको कुरामा चाहिँ हजुर
अब जेनजी आन्दोलनपछि अब या भनौँ न जेनजीहरूले त अहिले युवा पुस्ता खोजिरहेका छन्। अब एमालेबाट त यहाँहरूले फेरि ईश्वर पोखरेल उठाउँदै हुनुहुन्छ।
त्यही हो। मैले त्यही प्रश्नको तपाईँले त यो तपाईँले प्रश्न गर्नुभन्दा अगाडि नै मैले उत्तर दिएँ।
अब यो कसरी यो उनीहरूको भावना अनुरूप त कसरी भयो त?
मैले भन्न खोजेको के भनेदेखि अहिले जेनजी विद्रोह पछाडि चाहिँ नेपालका राजनीतिक दलहरू चाहिँ सुध्रिनुपर्छ, अब यिनीहरूले तपाईँको चाहिँ सोचिनुपर्छ र यिनीहरू चाहिँ राष्ट्र र जनताको लागि साँच्चै जिम्मेवार हुनुपर्छ भन्ने सन्देश छ। अब त्यो हुँदाखेरि चाहिँ हामीले के भन्यौँ भने कम्तीमा पनि अब कार्यकर्ता लेभलमा त अब नेतृत्वलाई सम्मान गर्ने हाम्रो प्रचलनै हो। हामीले तपाईँको हाम्रो मर्यादा
अब यसमा आएर भनिदिनुहोस्, अब जुन अब अहिले महाधिवेशनको प्रतिस्पर्धा हुँदैछ, यसलाई आम नागरिकले आम जनताले निकै नै चासोका साथ पनि हेरिरहेका छन्। ओली र पोखरेलको प्रतिस्पर्धा अब कस्तो होला त महाधिवेशनमा?
होइन। अब हामी त नेकपा एमाले अब प्रजातान्त्रिक चाहिँ अभ्यासमा चाहिँ प्रतिबद्ध पार्टी हो। अब हामी कहाँ तपाईँको चाहिँ प्रजातान्त्रिक ढङ्गबाट नै जित हारको कुरा हुन्छ। जित्नेले पनि तपाईँको चाहिँ जित्दाखेरि पनि अब चाहिँ प्रजातन्त्रमा सुन्दरता हो, हार्दा पनि प्रजातन्त्रमा सुन्दरता हुन्छ। तर तपाईँको अब भन्न खोजेको के भने हामी त के चाहन्छौँ भने अब दशौँ महाधिवेशनबाट 70 वर्ष उमेर हद र 2 कार्यकालको नीति अझै पारित गरौँ र नेतृत्व पुस्तान्तरण र हस्तान्तरण चाहिँ एकैचोटि गरौँ भन्ने हाम्रो चाहना हो। अब यदि त्यो कुरा हुँदैन भने अब पार्टीभित्र हुने प्रतिस्पर्धा त स्वस्थ हुनुपर्छ, मर्यादित हुनुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ। नेकपा एमाले जस्तो पार्टी जो प्रजातन्त्रको उच्चतम अभ्यास गर्दै आएको छ, अब आज भोलि चाहिँ यसो के देखिन्छ भने यसो मैले केही घटनाहरू तपाईँलाई सुनाउँ। अब यति भनिरहँदा मैले भनिरहँदा पनि प्रतिनिधि छनौटको विषयमा चाहिँ अलिकता
तर जुन यहाँ यो जुन तरिकाले यहाँहरू महाधिवेशनमा जाँदै हुनुहुन्छ होइन, त्यो महाधिवेशनमा जाँदै गर्दाखेरि अहिले कस्तो पनि देखिएको छ भने पार्टी चाहिँ महेश बस्नेतहरूले नै कब्जा गरेको जस्तो देखिएको छ। अब उहाँ महेश बस्नेतले पनि ईश्वर पोखरेलज्यूलाई चाहिँ वरिष्ठ नेता उपाध्यक्षज्यूलाई पनि पार्टी छाड्दा हुन्छ समेत भनेको देखिएको छ। यो अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्छ भनेर जिज्ञासा पनि रहेको छ।
ठिक छ। यसमा तपाईँलाई म के प्रश्न पारौँ भने तपाईँको नेकपा एमाले जस्तो प्रजातन्त्रको चाहिँ उच्चतम अभ्यास गर्ने पार्टी जो कम्युनिस्ट पार्टीभित्र प्रजातन्त्रको अभ्यास हुन्छ, हामी कहाँ हामी अब्बल प्रजातन्त्रवादी हौँ, कम्युनिस्ट पार्टीभित्र हामी उत्कृष्ट छौँ।
अब यति हुँदाहुँदै पनि अब कहीँ कहीँ छिटपुट अब महाधिवेशन प्रतिनिधिको सन्दर्भमा छनौट गर्ने सन्दर्भमा पनि केही घटनाहरू घटे, अहिले पनि घटिरहेका छन्। तपाईँलाई म एउटा कुरा भनौँ अनि त्यसपछि तपाईँको प्रश्नमा म आउँछु। एउटा कुरा मैले तपाईँलाई भन्नै पर्छ, म नेकपा एमालेको केन्द्रीय सल्लाहकार हुँ। मेरो केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष अमृत बोहरा। हामीले चाहिँ हाम्रा 22-23वटा चाहिँ जनसङ्गठनहरू छन् र विभिन्न मोर्चा सङ्गठनहरू छन्। हामीले सबैमा लगभग अब देशभरि 77 जिल्लामा हरेक निर्वाचन क्षेत्रमा हामीले प्रतिनिधि छनौट गर्ने समय चाहिँ हामीले मङ्सिरको 13 गते राखेका थियौँ। त्यो बिचमा अब केन्द्रीय सल्लाहकार परिषद भन्ने त अभिभावकको चाहिँ संस्था हो, त्यो पार्टीको सर्वोच्च अभिभावकहरूको चाहिँ सङ्गठन हो त्यो। अब त्यसको सदस्य हुँ म, मलाई गर्व लाग्छ। अब त्यहाँ त नेतै नेताको तपाईँको चाहिँ त्यो समूह, अमृत बोहरा जस्तो नेता जो चाहिँ नेकपा माले गठन हुँदाखेरि 4जना पोलिट ब्युरो सदस्यमा चाहिँ सीपी मैनाली महासचिव, अब माधव नेपाल पोलिट ब्युरो सदस्य, जीवराज आश्रित पोलिट ब्युरो सदस्य, अमृत बोहरा वैकल्पिक पोलिट ब्युरो सदस्य भनेपछि उहाँ चाहिँ नेकपा मालेको स्थापना कालको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। अब उहाँलाई मैले चाहिँ सल्लाहकार परिषदभित्र चाहिँ हामी त दृष्टान्त पनि हौँ, हाम्रो त सबैले देखासेखी गर्छन्, सिको पनि गर्छन्। र मैले उहाँलाई के भने भने अब कम्तीमा पनि प्रजातन्त्रको विधि चाहिँ हामीबाटै सुरु गर्नुपर्छ, केन्द्रीय सल्लाहकार परिषदबाटै सुरु गर्नुपर्छ। र केन्द्रीय सल्लाहकार परिषदमा चाहिँ अब हामीले चाहिँ अब ताली बजाएर हुन्छ, सहमत गराएर हुन्छ, थपडी मारेर हुन्छ।
मैले यहाँको कुरा चाहिँ अलिकति हजुर,
एकैछिन मैले यो कुरा सकेँ, अनि जसरी हुन्छ तपाईँको चाहिँ मान्छेले त्यो खालको चाहिँ उसबाट सहमत गराएर चाहिँ 25जना हाम्रो चाहिँ कोटाहरू छन्, त्यो 25जना कोटा फुलफिल गरौँ भन्दा उहाँले भन्नुभयो हुँदैन, म केन्द्रीय सल्लाहकार परिषदमा प्रजातान्त्रिक अभ्यास गराउँदिनँ भनेर उहाँले अँध्यारो कोठामा गएर 25जनाको नाम लेखेर चाहिँ केन्द्रीय सङ्गठन विभागलाई बुझाउनु भयो। म खेद व्यक्त गर्दछु र अहिले त्यो नाम चाहिँ बदर गरेर पुनः प्रजातान्त्रिक अभ्यास गराएर 25जनाको नाम छनौट गर्न आग्रह गर्दछु र म त्यो चाहिँ अहिले 25जना जुन छनौट भएका छन् त्यसलाई मैले पूर्ण रूपमा अस्वीकार गर्छु। अब अन्य सङ्गठनहरू जस्तो आज मैले केन्द्रीय कार्यालय च्यासलमा पनि अलिकता छिटपुट घटनाहरू आदिवासी लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घमा चाहिँ त्यहाँ चाहिँ विवाद भएको आज भर्खर थाहा पाएँ।
यो महाधिवेशन प्रतिनिधि छनौटमै विवाद आउने स्थिति चाहिँ कसरी बन्यो?
र होइन, यहाँ यस्तो छ तपाईँको चाहिँ अब पार्टीभित्र अब स्वस्थ प्रतिस्पर्धा गर्न नदिने र पार्टीलाई तपाईँको चाहिँ कब्जा गर्ने र पार्टीलाई अलोकतान्त्रिक बनाउने, अप्रजातान्त्रिक बनाउने केही चाहिँ अब मान्छेहरू छन्। अब त्यो तपाईँलाई मैले अघि पनि भने, त्यसको मुख्य नायिका चाहिँ अमृत बोहरा नै हुनुभयो। केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष अमृत बोहरा नै त्यसको नायिका हुनुभयो। उहाँ चाहिँ कलङ्कित हुनुभयो, उहाँलाई म कलङ्कित नै भन्छु। अब रह्यो कुरा, अब त्यो तपाईँको अभिभावक संस्थाले नै चाहिँ गलत गरेपछि, लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यास नअपनाएपछि, केन्द्रीय सल्लाहकार परिषदले नै प्रजातान्त्रिक अभ्यास नअपनाएपछि अरू माताहतका कमिटीहरूले छिटपुट घटनाहरू हुनु स्वाभाविकै हो, त्यो कुरा हुनु हुँदैन
भनेपछि प्रतिनिधि चाहिँ स्वतन्त्र रूपमा छनौट हुने अवस्था अब देखिएन।
छैन। किनभने अब त्यहाँ चाहिँ कस्तो भन्दा अब धनकुटा लगायत ओखलढुङ्गा जस्ता दाङमा अरू अरू जिल्लामा पनि तपाईँको चाहिँ प्रजातान्त्रिक अभ्यास हुन सकेनन् र तपाईँको चाहिँ त्यहाँ चाहिँ बलजफ्ती अनि अब एकपक्षीय ढङ्गबाट प्रतिनिधि छनौट गर्ने कामहरू भएका छन्। त्यो कुरालाई हामी अस्वीकार गर्छौँ। त्यो कुरालाई हामी तपाईँको चाहिँ पुनः सच्याउन अनुरोध र आग्रह पनि गर्छौँ र यो एमाले जस्तो प्रजातान्त्रिक पार्टीमा त्यस्तो हरकत सुहाउँदैन।
भनेपछि अब यो ओलीसँग पोखरेलले प्रतिस्पर्धा गर्न सक्ने अवस्था चाहिँ यहाँले कतिको देख्नु भएको छ त?
होइन, मैले किन नदेख्नु? तपाईँको चाहिँ नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूले अब चाहिँ उहाँहरूले अब पार्टी जोगाउने हो भने र चाहिँ जनताको चाहिँ भावनालाई मुखरित गर्ने हो, जनताको भावनालाई अनुसरण गर्ने हो भने, जनताको भावनालाई चाहिँ त्यसलाई तपाईँको चाहिँ अगाडि बढाउने हो भने त उहाँहरूले चाहिँ ईश्वर पोखरेललाई चाहिँ अब सबै मत हाल्नुपर्छ, सबै महाधिवेशन प्रतिनिधिले ईश्वर पोखरेललाई जिताउनुपर्छ। अब आखिर त भोलि हार हुँदाखेरि पनि हामीले अध्यक्ष ओलीलाई सम्मान गर्छौँ, आदर गर्छौँ, उच्च गार्जियनको रूपमा मान्छौँ। उहाँको लागि हामी महाधिवेशनबाट चाहिँ अब एउटा चाहिँ अब सर्वोच्च नेता भनौँ न चाहिँ अब चाहिँ सम्मानित नेता, हामी एउटा उच्च स्थानमा उहाँलाई राख्छौँ। हाम्रो गार्जियन हो, अभिभावक हो।
तर नेकपा एका
हामीले अर्को एउटा प्रमिलाजी अर्को एउटा, र उहाँले तपाईँको चाहिँ आजसम्म गर्नुभएको चाहिँ जति गर्नुभयो त्यसको लागि त हामी उच्च आदर र सम्मान प्रकट गर्छौँ नि त।
यो जुन प्रतिस्पर्धा हुन गइरहेको छ, महाधिवेशनको तयारी गरिराख्नु भएको छ यहाँले, यो हेर्दा त नेकपा एमाले नै विभाजनको संघारमा गएको जस्तो देखिन्छ नि।
होइन, पार्टी विभाजन हाम्रो उद्देश्य होइन। पार्टी नेकपा एमाले लामो श्रृङ्खलाबाट तपाईँको आज यो अवस्थामा आइपुगेको छ। झापा हामी 6 सालको सच्चा उत्तराधिकारी हौँ। कम्युनिस्ट पार्टीको स्थापना 6 सालमा भयो, त्यसको हामी सच्चा उत्तराधिकारी हौँ र हामीले झापा विद्रोह मार्फत 35 सालमा आउँदाखेरि चाहिँ थुप्रै समूहहरूलाई मिलाएर हामीले त्यो जुन अब 30 देखि 40 को दशक चाहिँ एकताको दशक हो, त्यो दशकमा हामीले धेरै पार्टीहरू मिलायौँ। 40 पछि 50 को दशक पनि एकताको दशक हो। त्यहाँ चाहिँ अब मदन भण्डारी जस्तो असाध्यै चाहिँ अब एउटा सिद्धान्तकार, एउटा चाहिँ आदर्श राजनीतिज्ञ अथवा उच्च तपाईँको चाहिँ हामीले सम्मान गर्नुपर्ने मदन भण्डारीको अगुवाईमा यो पार्टी आजसम्म उहाँकै नेतृत्व सिद्धान्त र जगमा आज उभिएको छ। अब हामीले पार्टीलाई दायाँ बायाँ गऱ्यौँ भनेदेखि त मदन भण्डारीकै अपमान हुन्छ। त्यसले गर्दाखेरि हामी पार्टीलाई विभाजन गर्ने मोडमा छैनौँ, विभाजन गर्ने अवस्थामा पनि छैनौँ। तर हामी भन्छौँ के भने, हामीले के भनेका छौँ भने कम्तीमा पनि प्रजातान्त्रिक अभ्यास चाहिँ एमाले उच्चतम गर्नुपर्छ, हार जितलाई सहज रूपमा लिनुपर्छ। हामीले अपनाएको सिद्धान्त व्यक्ति सङ्गठन माताहत, तल्लो कमिटी माथिल्लो कमिटी माताहत र अल्पमत बहुमत माताहत हाम्रो यो सिद्धान्त हो। निर्वाचन हार्दा पनि तपाईँको चाहिँ अब हामीलाई तपाईँको चाहिँ कुनै समस्या छैन।
अहिले नेकपा एमाले भित्र कस्तो देखिएको छ भने जेनजीको भावना विपरीत, मैले अघि पनि भने यो गइसके नेकपा एमाले गएन, सँगसँगै जुन आम मानिसको चासो थियो नेतृत्व परिवर्तनको सम्भावना पनि नदेखिएको अवस्थामा अब यतिखेर एउटा पक्षले देश र पार्टीको आवश्यकता चाहिँ केपी शर्मा ओली नै हो, यसको विकल्पहरू हुन सक्दैन भनेर बहस पनि चलाएका छन्।
तर
सँगसँगै आफ्नै नेताका विरुद्धमा सामाजिक सञ्जाल प्रयोग गरेर अभियान नै चलाउने स्थिति समेत बनेको अवस्थामा अब के होला त, को आउला त भनेर भनिरहँदा यहाँले ईश्वर पोखरेल भन्नुभयो, तर जुन भावना आम मानिसको चासो जेनजीको इच्छा अनुसार त नेकपा एमाले भित्र त केही पनि देखिएन नि, अब कसरी विश्वास गर्ने त नेकपा एमालेलाई?
हो, त्यही भएर मैले भने ओली बिनाको भोलि सोच्नु पर्दैन। यस्तो तपाईँको चाहिँ एकल काटे कुरा गर्नुहुन्छ, ओली नभइकन पार्टी नै नचल्ने, अनि ओली बिनाको भोलि चाहिँ के हुन्छ त? त्यसले गर्दाखेरि चाहिँ हामीले तपाईँको चाहिँ गलत अभ्यास र गलत चाहिँ काम गर्दैछौँ, यो गलत हो। किनभने अहिले पनि श्रद्धेय अध्यक्ष ओलीले चाहिँ जब जेनजी विद्रोहपछि उहाँ चाहिँ सेनाको सुरक्षामा हुनुहुन्थ्यो, त्यहाँबाट निस्किने बेलामा नै हामीले आशा गरेको थियौँ उहाँले चाहिँ यो चाहिँ नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा चाहिँ त्यहीँबाट घोषणा गर्नुहुन्छ, सार्वजनिक हुँदै घोषणा गर्नुहुन्छ, हामीलाई आशा थियो। तर त्यसको विपरीत उहाँ चाहिँ अब अहिले आएर चाहिँ अब यो खालको चाहिँ गर्दै हुनुहुन्छ भने र त्यसको अब त्यो कुराको चाहिँ तपाईँको असर त सिङ्गो पार्टीलाई हुन्छ, सिङ्गो जनतालाई हुन्छ। अब नेपालमा त दुईटा राजनीतिक दल मुख्य छन्। मैले तपाईँलाई स्पष्टता भनौँ के भने अब प्रजातान्त्रिक अथवा समाजवादी अथवा कम्युनिस्ट जे भनौँ नेकपा एमाले हो, लोकतन्त्रवादी अथवा प्रजातान्त्रिक अथवा जे भनौँ त्यो नेपाली कङ्ग्रेस हो। यी दुईटा दल त जिम्मेवार छन् यहाँ, किनभने यी दलहरू त तपाईँको चाहिँ सुध्रिनै पर्छ, यिनीहरूले जनता र राष्ट्रप्रति जिम्मेवारी बोध गर्नै पर्छ। र विगतमा 46 पछि जुन खालको चाहिँ भ्रष्टाचार, कुशासन र चाहिँ जनताको चाहिँ आधारभूत तहमा चाहिँ राजनीतिक दलहरूले ध्यान दिन सकेनन्। त्यसको प्रतिबिम्ब त जेनजी आन्दोलन हो नि त, सामाजिक सञ्जालको मात्रै कुरो होइन नि त। 23 गतेको जेनजी विद्रोह त अब भ्रष्टाचार कुशासन
यो भर्खरै मात्रको कुरा हो। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भेट भएको अवस्था छ। यो यसले के सन्देश दिन्छ त?
होइन,
यो भेटलाई त निकै अर्थपूर्ण रूपमा पनि हेरिएको छ।
उहाँहरू त पुरानो राजनीतिक मित्र हुनुहुन्छ। अब शेरबहादुर र केपी ओलीको भेट हुनु अनौठो कुरा भएन। अब उहाँहरूको सबै राजनीतिक सम्बन्ध मात्रै हुँदैन। अब जेनजी विद्रोहपछि उहाँहरूको भेट भएको थिएन। यो भेट त अब चाहिँ मान्छेले साथीभाइ भेट हुन्छन्, त्यो त ठुलो कुरा भएन। यो भेटको विषयमा चाहिँ मैले केही टिप्पणी गरिनँ। अब धेरै दिनपछि अब चाहिँ अध्यक्ष ओली शेरबहादुरलाई भेट्न जानुभयो त के अनौठो भयो र, त्यो चाहिँ होइन। तर कुरा के हो भने मूलत राजनीति चाहिँ अब चाहिँ जनता र राष्ट्रको लागि हुने कि नहुने सन्दर्भ त्यो हो। अब नेकपा एमाले र नेपाली कङ्ग्रेस चाहिँ अब जनता र राष्ट्रप्रति जिम्मेवार हुने कि नहुने त दुईटा दलभन्दा बाहेक त अरू त ती खहरे खोला जस्ता हुन्, बर्खामा आउँछन्, पानी परुन्जेली बग्छन्, त्यसपछि गएर सुक्छन्। मैले भन्न खोजेको कुरा के भने एमाले जस्तो पार्टीले जुन उच्चतम प्रजातान्त्रिक अभ्यास गर्ने पार्टीले अब अहिले प्रतिनिधि छनौटमा जुन खालको चाहिँ अब जुन गतिविधि देखाइरहेको छ त्यसले त तपाईँको चाहिँ हामीलाई पनि लज्जाबोध हुन्छ नि। त्यो
भनेपछि जुन अब ईश्वर पोखरेलले चाहिँ सहमति गरेर यो छोड्दा पनि त भयो नि।
होइन, सहमतिको यस्तो कुरा छ, ईश्वरले त प्रष्टै भन्नुभएको छ नि, तपाईँको चाहिँ हामी नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरामा त म बाधक छैन। अब त्यसको लागि हो भने म तयार छु त। ईश्वरले त प्रष्टै भन्नुभएको छ नि, ईश्वरले तपाईँको चाहिँ जबरजस्ती कहाँ गर्नुभएको छ र? यहाँ त श्रद्धेय अध्यक्ष ओलीले फेरि पनि नेतृत्वमा जाने इच्छा प्रकट गरेपछि हामीले कम्तीमा पनि पुस्तान्तरण नभए पनि हस्तान्तरण चाहिँ गरौँ त भनेर ईश्वरलाई उभ्याएको हो नि।
भनेपछि ओली भन्दा पोखरेल चाहिँ किन ठिक त?
होइन, त्यसो त्यो पनि होइन प्रमिलाजी, तपाईँको चाहिँ ओलीभन्दा पोखरेल उत्कृष्ट भन्ने कुरै होइन। हामीले त दुइटै कुरालाई जोड गरेका छौँ, पुस्तान्तरण र हस्तान्तरण दुइटै हाम्रो माग हो।
तर यो त कुनै पनि माग भएन नि त, यो त एमाले त सम्बोधन नै गर्न सकेन नि त।
एकैछिन होइन, हस्तान्तरण र पुस्तान्तरण नेतृत्वको दुइटै हुनुपर्छ भन्ने हामी पक्षधर हौँ। कम्तीमा पुस्तान्तरण नभए पनि हस्तान्तरण चाहिँ हुनुपर्छ भनेर ईश्वरलाई उठाएको उभ्याएको हामीले। त्यो
यहाँहरूले बाहिर बाहिर चाहिँ उम्मेदवारी दिने अनि भित्रभित्र चाहिँ समझदारी गर्ने, सहमति गर्ने कुरा पनि बाहिर आएको छ।
छैन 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 छैन, गलत कुरा हो। तपाईँको हामी कुनै पनि चाहिँ के अरे यो उ गर्दै छैनौँ, हामीले कुनै बार्गेनिङ गरेका पनि छैनौँ। यो कुनै हाम्रो लेनदेनको कुनै तपाईँको चाहिँ यसमा कुनै तपाईँको चाहिँ स्वार्थ पनि छैन। मुख्य कुरा के छ भने जेनजी विद्रोहपछि मुलुकको अवस्था असहज भयो र जनताले के सोचे भने अब चाहिँ कम्तीमा राजनीतिक दलहरू सुध्रिनुपर्छ भन्ने जनताको चाहिँ जुन खालको भावना हो त्यसलाई कदर गरे हो हामीले। हामी एमाले तपाईँको अहिले पुस्तान्तरण सम्भव नभए पनि हस्तान्तरण मात्रै गरिदियो भने, के अरे हस्तान्तरण मात्रै गरिदियो भने त्यो त अरूले सिको गर्छन् यसमा, यसले अरूले सिको हुन्छ। हामी त चाहिँ नेकपा एमाले त यो देशको अगुवा दल हो नि, अगुवा पार्टी हो।
हस्तान्तरण गर्दैमा नेकपा एमाले भित्र परिवर्तन चाहिँ के हुन्छ, के अपेक्षा राख्न सकिन्छ आम जनताले?
होइन, परिवर्तन यस्तो नि कम्तीमा पनि तपाईँको चाहिँ अब हुँदै नहुनु भन्दा 20 को 19 त भयो नि। अनि हामीले तपाईँको चाहिँ हस्तान्तरणको चाहिँ हामी अझै पनि भनिरहेको छौँ, हामीले नीतिगत बहस चलाउँछौँ 11औँ महाधिवेशनमा। हामी के भन्छौँ भने 70 वर्ष उमेर हद र दुई कार्यकालको चाहिँ अवधारणा पास गर्छौँ। अब 70 वर्ष नआएका नेताहरू चाहिँ तीबाट रिङ आउट हुनुपर्छ, हामी तयार छौँ। होइन, अब त्यसलाई कायमै राखेर जाने हो भने कम्तीमा पुस्तान्तरण हुन नसके पनि हस्तान्तरण चाहिँ हुनुपर्छ।
सक्षम युवा नेतृत्व नेकपा एमालेमा अरू छैनन् र?
किन नहुनु, एक से एक छन्। तर यहाँ कुरा के छ भन्दा मैले अघि नै भने नि, ओली बिनाको भोलि सोचिएन के होइन। हिजो मदन भण्डारी दासढुङ्गामा निधन हुनुभयो, तपाईँको त्यसपछि पनि त एमाले त रह्यो नि। मनमोहन नहुँदा पनि एमाले छ नि, माधव नेपाल पार्टी छोडेर जाँदा पनि एमाले त छ नि, भोलि हाम्रो श्रद्धेय अध्यक्ष ओली नहुँदा पनि एमाले त रहन्छ नि। तर नेतृत्वलाई विकास गर्ने, सुन होइन एकछिन,
तर यहाँहरूले युवालाई अगाडि बढाउन छोडेर फेरि पनि उही पुरानै पुस्तालाई अगाडि बढाउन चाहँदै हुनुहुन्छ।
नेतृत्व हो, त्यही भएर कम्तीमा नेतृत्वमा हस्तान्तरण र पुस्तान्तरणमा दुइटै हुन नसके पनि हस्तान्तरण चाहिँ गरौँ न त, नेतृत्व पुस्तान्तरण नसके पनि भनेर हामीले ईश्वरलाई उठाएको
यहाँहरूले चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगरिदिएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले टक्कर दिन खोज्दै हुनुहुन्छ।
होइन। त्यो होइन। तपाईँको अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भमा त धेरै म टिप्पणी गर्दिनँ। उहाँ यो नेकपा एमालेको चाहिँ अब नेता कार्यकर्ता नै हो। अब बिचमा राष्ट्रपति हुनुभयो, अब त्यसका संवैधानिक मान्यता मूल्य होलान्, त्यसको मूल्य मान्यता होलान्। अब त्यसलाई तपाईँको कसरी व्यवस्थापन गर्ने भन्ने एउटा कुरा हो। अब एक थरीले भन्छन् अब राष्ट्रपति भइसकेको मान्छे चाहिँ राजनीतिमा आउनु हुँदैन, एक थरीको कुरा हो। अब संविधान र कानुनले त्यसलाई बाधा गरेन। तर अब तपाईँको विद्या भण्डारीको चाहिँ मेरो 3 चोटि जति भेट भयो। मैले 3 चोटि भेट्दाखेरि उहाँसँग चाहिँ तपाईँको चाहना के हो भनेर सोधेँ। उहाँले भन्नुभयो अब मेरो चाहिँ सिङ्गो कम्युनिस्टहरूलाई एक बनाउने चाहना हो। उहाँले भनेको यही हो। अब यो त भावना पवित्र छ नि, सबैले मलाई विश्वास गर्छन् पत्याउँछन् भने मेरो नेतृत्वमा चाहिँ सिङ्गो वामपन्थी कम्युनिस्टहरूलाई म एक बनाउँछु, मेरो चाहना यही हो, त्यस कारण म एमालेमा सक्रिय पोलिटिक्स गर्न खोज्दैछु भन्नुभयो उहाँले। अब तर के छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ कस्तो छ भने अब ओली हौन्जेली अरूले तपाईँको चाहिँ एकतै नगर्ने, अनि अरू छौन्जेली अध्यक्ष ओलीले एकतै नगर्ने, त्यसले गर्दा त्यो समस्या भएको हुनाले चाहिँ साझा मान्छेको नेतृत्वमा चाहिँ उहाँको चाहना चाहिँ मैले यही बुझेको छु, यहाँभन्दा बढी बुझेको छैन। तर यहाँ चाहिँ के भइदियो भने अब विद्या भण्डारी चाहिँ राजनीतिमा आउने बित्तिकै चाहिँ अब बर्बादै हुन्छ, सिद्ध्याउँछ, हामी नै सिद्धिन्छौँ, हाम्रो भागै खोसिन्छ, हामी समाप्तै हुन्छौँ, हाम्रो तपाईँको चाहिँ अब चाहिँ राजनीति नै सिद्धिन्छ भन्ने खालको त्यो भाष्य निर्माण गरियो, त्यो गलत छ।
अहिले विधान नै परिवर्तन गरेर भए पनि नेकपा एमाले भित्रका नेताहरूको व्यवस्थापनको तयारी पनि थालिएको छ भनेर पनि सुनिएको छ। के हो कुरा?
होइन, त्यो त केही भएन। तपाईँको 15 जना अहिले हामीले 18 जनाको चाहिँ पदाधिकारी थियो, त्यसमा घटाएर चाहिँ त्यसमा उपाध्यक्ष को चाहिँ सङ्ख्या घटाएको हो, अरू त त्यही छ, यथावतै छ। सचिवहरूको सङ्ख्या त्यही छ, उपमहासचिव त्यही छ, अब महासचिव त्यही हो। उपाध्यक्ष पद चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ थोरै घटाएको हो, अब 3 जना माइनस गरे हो। अब पदाधिकारी 2 जना बढ्दा के हुने, 2 जना घट्दा के हुने?
भनेपछि जुन तरिकाले अहिले नेकपा एमाले भित्र नेताहरूको व्यवस्थापन भइरहेको छ यो ठिक हो त?
होइन, तपाईँको चाहिँ यो ठुलो जम्बो पदाधिकारी टिम बनाएर चाहिँ अब त्यो त कामै गर्न गाह्रो हुन्छ। अब हामीले सानो चाहिँ एउटा पिरामिड टाइपको कमिटी हुनुपर्छ होइन, अब त्यो भनिरहेछौँ। अब यहाँ त कुरा के छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब धेरै मान्छेहरूलाई चित्त बुझाउनु पर्ने, धेरै मान्छेहरूलाई तपाईँको चाहिँ उ गर्नुपर्ने, अलिकता अब चाहिँ जिम्मेवारी नपाएपछि मान्छेहरू तपाईँको चाहिँ बरालिने बहकिने हुने भावनाले सबैलाई चाहिँ अब फेरि सबै योगदान दिएकै नेताहरू छन्। अब म मानौँ न, मैले 37 सालमा 37 साल भदौ 21 गते मेरो आदरणीय श्रद्धेय गुरु, राजनीतिक गुरु ऋषि देवकोटा आजादबाट पार्टी सदस्यता नेपाल कम्युनिस्ट पार्टीको शपथ ग्रहण गरे मान्छे हुँ म। अब मेरो 45 वर्ष भयो भनेपछि अब यस्ता मान्छेहरू तपाईँको पार्टीभित्र तपाईँको चाहिँ धेरै छन्, सयौँ छन्, अनि व्यवस्थापन गर्न त गाह्रो छ नै, त्यो त अप्ठ्यारो छ। तर भए पनि
भनेपछि जुन तरिकाले पार्टीभित्र नेताहरूको व्यवस्थापन गरिरहेको छ यो चाहिँ यहाँहरूलाई स्वीकार्य छ।
होइन, त्यो चाहिँ त्यो मुख्य कुरा होइन। पार्टीभित्र अब तपाईँको चाहिँ केन्द्रीय समिति कतिजनाको बन्यो, अब पोलिट ब्युरो कतिजनाको बन्यो, स्थायी कमिटी कतिजनाको, पदाधिकारी कतिजनाको भन्ने ठुलो कुरा होइन। मुख्य कुरा पार्टी नीति दर्शन सिद्धान्तमा आधारित छ कि छैन, पार्टी विधि प्रक्रियामा चले कि चलेन, र पार्टीले चाहिँ जनता र राष्ट्रको लागि चाहिँ काम गर्न सके कि सकेन, त्यो महत्त्वपूर्ण कुरा
जनता र राष्ट्रको लागि कति काम गर्यो भनेर बताइरहँदा अहिले पनि त एमालेमा ओली पोखरेल बाहेकका नेताहरू पनि त थिए होला नि, त्यो किसिमको वातावरण चाहिँ एमाले भित्र चाहिँ किन बनेन भन्ने कुरा पनि
हो। त्यही त भन्दैछु म। अब यहाँ कस्तो छ भने अब नेतृत्व चाहिँ हस्तान्तरण गर्न नचाहने, पुस्तान्तरण गर्न नचाहने, अनि त्यसपछि गएर तपाईँको चाहिँ अब म तपाईँलाई भनौँ न, अहिले मैले फेरि पनि यो कुरा मैले दोहोऱ्याउनु पर्यो तपाईँको प्रश्नमा।
मैले भन्न खोजेको अहिलेको माग अनुसार, समय अनुसार चाहिँ नेकपा एमाले जान अझै पनि चाहिरहेको छैन, यहाँ आफै पनि चाहिरहनु भएको छैन।
सुन्नु न, नेकपा
जस्तो अर्को पुस्ता आउने वातावरण बनाउनु पर्यो नि, पुराना पुस्तालाई बिदाई गर्नु पर्यो नि, यो त यहाँ आफैले पनि चाहिरहनु भएको छैन नि।
सुन्नु न, नेकपा एमालेको सुन्नु न, ने होइन छैन, मैले त्यसो भनिनँ। मैले नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओली नै तपाईँको चाहिँ लामो समयसम्म नेतृत्वमा रहनु हुँदैन, दुई कार्यकालभन्दा तपाईँको चाहिँ अब के अरे चाहिँ राजकीय पदमा अथवा चाहिँ सर्वोच्च प्रधानमन्त्री अथवा अन्य पदहरूमा दुई कार्यकालभन्दा हुनु हुँदैन, पार्टीमा पनि हुनु हुँदैन, तपाईँको चाहिँ राजकीय चाहिँ पदमा पनि हुनु हुँदैन र 70 वर्ष उमेर हद चाहिँ पार्टीभित्र कायम हुनुपर्छ भन्ने कुराको प्रणेता, त्यसको तपाईँको चाहिँ अब व्याख्याता, अब त्यो सिद्धान्तको तपाईँको चाहिँ अब चाहिँ को चाहिँ अब लाई अगाडि बढाउने त अध्यक्ष केपी ओली नै हो नि, उहाँ नै हो नि। तर के भइदियो भने अब 81 तपाईँको चाहिँ उहाँलाई फेरि पनि अब उहाँले त्यो सोच्नु भएको थिएन। उहाँ चाहिँ नौ महाधिवेशनमा चाहिँ जब अध्यक्षमा निर्वाचित हुनुभयो त्यसपछि एक कार्यकाल उहाँको सोच हो, त्यसपछि बिचमा त महाधिवेशन भएन अनि माओवादी केन्द्रसँग पार्टी एकता भयो। लगभग तपाईँको 75देखि त तपाईँको चाहिँ अब 71मा हामीले नौ महाधिवेशन गऱ्यौँ, अब अहिले 82 भनेपछि लगभग 12 वर्ष त अध्यक्ष ओली अध्यक्ष निरन्तर भइरहनु भयो। अब त्यतिखेर पार्टी एकताको नाममा हुनुभयो, अगाडि महाधिवेशनबाट हुनुभयो, अब अहिले सङ्क्रमणकालमा हुनुभयो। यो सङ्क्रमणकाल हो, त्यसले गर्दाखेरि त अब महाधिवेशनबाट तपाईँको चाहिँ उहाँले त एक कार्यकालभन्दा सोच्नै भएको थिएन नि। त्यही भएर त म भन्दैछु अध्यक्ष ओली दुई कार्यकाल र 70 वर्षे उमेर हदको चाहिँ व्याख्याता हो। तर अब उहाँलाई फेरि पनि तपाईँको चाहिँ नेतृत्वमा जाने इच्छा जाग्यो, अनि नेतृत्वले नचाहिदिएपछि त अनि के लाग्छ र? त्यो भएर मैले भन्न खोजेको के भने अब नेतृत्वले चाहनुपर्छ। त्यही भएर हामीले ईश्वर पोखरेललाई उभ्यायौँ। अब चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ भरिसके त हामी के चाहन्छौँ भने 11औं महाधिवेशनबाट चाहिँ त्यो हामीले हिजो फेरि पुनर्स्थापित गरेको 70 वर्ष उमेर हद र दुई कार्यकालको नीति पास गरौँ र तपाईँको चाहिँ 70 वर्ष उमेर हदमा चाहिँ को को हुन्छ, रिङ आउट हुन्छन्, सबै रिङ आउट। त्यसैले कसैलाई को जा भनिरहनु पर्दैन, हट भनिरहनु पर्दैन, निकालिरहनु पर्दैन, केही गर्नु पर्दैन, आफै रिङ आउट हुन्छन्। 70 वर्ष उमेर हद र दुई कार्यकालको नीति पास गरिदिएपछि महाधिवेशन त सर्वोच्च निकाय हो नि, विधान महाधिवेशन भन्दा पनि सर्वोच्च छ यो।
एमाले हाँक्ने युवा नेतृत्वको नाम भन्नुपर्दा यहाँले कसलाई अगाडि सार्नुहुन्छ?
होइन, 101 छन् एमालेमा नेताहरू। अब म तपाईँलाई भन्नै पर्दैन नि, अब एमाले त नेतै नेताको पार्टी हो। अब मैले नामै किन लिनु पर्यो र चाहिँ अब चाहिँ 1 2 3 नाम लिनु परेन। 70 वर्ष उमेर हदलाई कायम गर्ने र दुई कार्यकालको नीतिलाई पुनः पुनर्स्थापित गर्ने हो भने त्यो 70 वर्ष उमेर हदमा सबै रिङ आउट हुन्छन्, अनि बाँकी बसेका त सबै तपाईँको चाहिँ हस्तान्तरण र पुस्तान्तरण योग्य भइहाल्यो नि।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। अब यति ठुलो आन्दोलन भयो, सत्ता नै परिवर्तन हुने टाइपको आन्दोलन, सरकार परिवर्तन भयो, सत्ता पल्टियो होइन, यति ठुलो आन्दोलन भयो, त्यो आन्दोलनमा यहाँको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन उहाँले?
होइन, तपाईँको हामीले बारम्बार भनेको छौँ नि, तपाईँको चाहिँ अहिले हामीले अपनाएको शासन प्रणाली लाई वेस्ट मिनिस्टर मोडल जुन संसदीय शासन प्रणाली हो, यो नैतिकता, इमान र तपाईँको चाहिँ अब विश्वासमा चल्छ। किनभने यसमा तपाईँको चाहिँ अब यो इमान गुम्यो भने, नैतिकता गुम्यो भने यो प्रणालीमा तपाईँले काम गर्न सक्दैन। अब यो नैतिकतामा चल्ने प्रणाली भए हुनाले अब त्यत्रो जेनजी विद्रोहपछि अब राज्यको सर्वोच्च निकायमा रहनेहरू त स्वतः नै अब चाहिँ नैतिक चाहिँ घेरामा परिहाल्यो नि। यसमा त यो प्रश्न सोध्ने कुरै होइन, किनभने तपाईँको यो शासन प्रणाली नै अब इथिक, नैतिकता र इमानले चल्छ।
यो चल्छ भने नैतिक रूपले त राज्यका निकायमा को को छन् जम्मै तपाईँको स्वतः त्यसको तपाईँको चाहिँ स्वतः नै तपाईँको चाहिँ उनीहरू त तपाईँको चाहिँ जिम्मेवारीमा तपाईँको चाहिँ रहिहाले नि।
नैतिकताको आधारमा उहाँले जिम्मेवारी लिनुपर्छ। यहाँले यसो भनिरहँदा उहाँले त अब म यो आयोग जाँदिनँ, बयान दिँदिनँ भन्दै उल्टै धम्क्याउँदै हिँड्नु भइरहेको अवस्था छ। मिल्यो त यो?
होइन? यसको प्रश्न चाहिँ मैले प्रमिलाजीलाई के भने अब नेपालमा तपाईँको चाहिँ 46को बहुदल अगाडि पञ्चायतकालमा चाहिँ राजा संविधानमा भन्दा माथि थिए। अब 46 पछि हामीले राजालाई संवैधानिक बनायौँ। अब त अहिले तपाईँको चाहिँ राजा पनि अब चाहिँ अब गणतन्त्र आइसकेको मुलुकमा राजा पनि तपाईँको नागरिक भइसके होइन, संविधानभन्दा माथि बस्ने राजा पनि नागरिक भइसके भनेपछि त अब कानुनको नजरमा त सबै बराबर छन् नि। कानुनभन्दा माथि त को छ र प्रमिलाजी? यसको के उत्तर दिनु पर्ला र? कानुनभन्दा माथि त को छ र? सबै कानुन माताहत छौँ नि, अनि कानुन मान्दैन भन्न पाइएला र?
अब महाधिवेशनको विषयमा लिएर यहाँहरू दुई भागमा बाँडिनु भएको अवस्था छ। चुनाव पनि अब अन्तरिम सरकारले फागुन 21 गतेको लागि घोषणा गरिसकेको अवस्थामा यहाँहरू अब अगाडि चाहिँ कसरी बढ्नुहुन्छ त?
होइन। अब हामी तपाईँको निर्वाचनमा चाहिँ अब सारा अब चाहिँ महाधिवेशन प्रतिनिधिलाई म यो स्टुडियोबाट आह्वान गर्छु, तपाईँहरू चाहिँ ले पार्टीलाई जोगाउने, सच्याउने र जनताको भावना अनुसार चल्ने हो भने कम्तीमा पनि अब हुन त म अहिले पनि के आशावादी छु भने प्रमिलाजी, अब यो चाहिँ हाम्रो चाहिँ 11औं महाधिवेशनले हामीले विगतमा पुनः फेरि बिउताएको भनौँ न, पुनः बिउताएको चाहिँ 70 वर्ष उमेर हद र दुई कार्यकालको नीतिलाई पारित गरौँ। त्यो 70 वर्ष उमेर हदमा सबै रिङ आउट हुन्छन्, 70 वर्ष नआएकाहरू। त्यसपछि युवाहरूमा नेतृत्व हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, कुरै सिद्धियो। यदि त्यो होइन भने कम्तीमा पनि पुस्तान्तरण हुन नसके पनि हस्तान्तरणको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस्, ईश्वर पोखरेललाई मत हाल्नुहोस्, तपाईँहरू 180 डिग्रीमा घुम्नुहोस् र तपाईँको चाहिँ यसपालि चाहिँ अब ईश्वरलाई जिताउने चाहिँ बोल्ड डिसिजन गर्नुहोस्, म आह्वान गर्छु।
निर्वाचनको कुरा गर्दै गर्दा यहाँहरूले त जनतालाई झुक्क्याउने खालको कुरा गर्नुभएको छ, दोधारे कुरा गर्नुभएको छ। यहाँहरू संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनिराख्नु भएको छ, अनि फेरि निर्वाचनमा जानको लागि आयोगमा दल दर्ता पनि गर्नुभएको छ। कस्तो दोधारे कुरा गर्नुभएको छ के?
होइन, छैन, एमाले स्पष्ट छ यो विषयमा चाहिँ दोधारे होइन। किन होइन भने अहिलेको अब सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गर्नलाई चाहिँ अब सक्ने हो कि नसक्ने भन्ने आशंका हामीलाई भयो। अब अहिले यतिखेर सङ्क्रमणमा छौँ हामी, यो राजनीतिक सङ्क्रमण हो। अब राजनीतिक सङ्क्रमणलाई लयमा ल्याउनलाई त निर्वाचन हुनु पर्यो, संविधानलाई ट्र्याकमा ल्याउनलाई त निर्वाचन चाहियो। निर्वाचनले मात्रै अहिलेको सङ्क्रमणलाई ट्र्याकमा ल्याउँछ र मुलुक चाहिँ लयमा फर्किन्छ। त्यो गर्नलाई हामीले चाहिँ तपाईँको चाहिँ के अरे अब नेकपा एमाले चाहिँ निर्वाचनबाट एमाले किन भाग थियो होइन? निर्वाचनमै विश्वास गर्ने पार्टी हो, जसले जनताको बौद्धिकले जनवाद मदन भण्डारीको सिद्धान्त जगमा पार्टी उभिएको छ। अब होइन, अब तपाईँको चाहिँ यो त लोकतान्त्रिक पार्टी हो। अब यो किन तपाईँको जनताको चाहिँ अभिमतबाट भाग थियो र होइन? जनताको अभिमत मुखरित हुने गरी नै एमाले जान्छ नै। तर हामीलाई आशंका के भयो भने अहिलेको चाहिँ यो सङ्क्रमणकालीन यो अहिलेको अन्तरिम सरकारले चुनाव चाहिँ चुनावी सरकार भनौँ, अन्तरिम पनि नभनौँ, चुनावी सरकारले चाहिँ यसको म्यान्डेट चाहिँ यसको अब तपाईँको चाहिँ यसले पाएको अधिकार चाहिँ चुनाव मात्रै हो। अब चुनाव चाहिँ यो सरकारले गराउन सक्छ कि सक्दैन? अब यदि गराउन सकेन भनेदेखि त मुलुकमा त फेरि अप्ठ्यारो स्थिति आउँछ। मुलुक त तपाईँको चाहिँ भनौँ न चाहिँ संविधानको चाहिँ दायराबाट बाहिर जान्छ, ट्र्याकबाट बाहिर जान्छ र ट्र्याकमा ल्याउनलाई त फेरि पनि तपाईँको संसद पुनर्स्थापना हुने एउटा विकल्प त राख्नु पर्यो नि भनेर तपाईँको समय मुलुकलाई ट्र्याकभन्दा बाहिर जान नदिनलाई कि त संविधान अब यो चुनावी सरकारले चुनाव गराएर तपाईँको चाहिँ त्यो संविधानलाई चाहिँ ट्र्याकमा ल्याइदिनु पर्यो, मुलुकलाई लयमा ल्याइदिनु पर्यो। होइन भनेदेखि त संसद पुनर्स्थापना गरेर भने पनि त मुलुकलाई त तपाईँको चाहिँ संवैधानिक दायरामा त तपाईँको चाहिँ बाट चाहिँ बाहिर आउट हुन, रिङ आउट हुन दिनु भएन भनेर हामीले तपाईँको चाहिँ चुनावमा चाहिँ हामी तयारै छौँ। त्यही भएर त हामीले दर्ता गऱ्यौँ नि त, दल दर्ता भइसक्यो, चुनावमा हामी तयारै छौँ।
अब चुनाव गराउन सकेन भने संसद पुनर्स्थापना हुनुपर्छ भनेको हो। यसमा चाहिँ अन्यथा कारण छैन।
हस्, स्टुडियोसम्म यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य कृष्ण दाहाल। इमेज विशेष कार्यक्रममा हामीले नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि सुरु हुँदैछ र महाधिवेशनमा नेकपा एमालेको अध्यक्षको लागि यतिखेर प्रतिस्पर्धी रूपमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र कृष्ण ईश्वर पोखरेलको अध्यक्षमा दावेदार हुनेछ, प्रतिस्पर्धा हुनेछ र हामीले यस कार्यक्रममा नेकपा एमालेको नेतृत्व, भावी नेतृत्व ओली कि पोखरेल भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। इमेज विशेषको कार्यक्रम सकियो। हेर्दै रहनुहोला इमेज च्यानल। नमस्कार।